सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी पार्ट 2 भिडियो लिएर आइसकेको छु। आज योभन्दा अघिल्लो भिडियोमा मैले सार्क सम्बन्धी सम्पूर्ण महत्त्वपूर्ण भिडियो हजुरको सामु ल्याइसकेको छु र आज मैले संयुक्त राष्ट्रसङ्घ युएनओको विषयमा आज मैले हजुरको सामु ल्याइसकेको छु। युएनओ भनेको United National Organization, UNO, संयुक्त राष्ट्र सङ्घ भन्छ यसलाई। र यसको अवधारणा, युएनओको अवधारणा भनेको 1942 जनवरी 1, 1942 जनवरी 1बाट यसको अवधारणा आएको थियो। र 32औँ, यो 33 एन्सर रहेछ है, 32औँ अमेरिकी राष्ट्रपति, 32औँ अमेरिकी राष्ट्रपति फ्राङ्कलिन डी रुजभेल्टले यो अवधारणा ल्याएका थिए 1942 जनवरी 1मा भनेर बुझ्न सकियो। यसको अवधारणा कुरा गरेपछि यो भयो। र यसको स्थापना अथवा बडापत्रमा हस्ताक्षर भनेपछि 1945 अक्टोबर 24मा, 1945 अक्टोबर 24मा बडापत्रमा हस्ताक्षर भएको थियो युएनओको। अनि युएनओका संस्थापक मुलुक भनेका जम्मा 51वटा रहेका छन्। युएनओका संस्थापक मुलुक भनेका जम्मा कति छन्? 51वटा रहेका छन्। युएनओको संस्थापक सदस्य, कान्छो संस्थापक सदस्य भनेको पोल्यान्ड हो, पोल्यान्ड। युएनओको कान्छो संस्थापक सदस्य भनेको पोल्यान्ड र युएनओको कान्छो सदस्य भनेपछि दक्षिण सुडान, जम्मा सदस्य 193वटा। तपाईँहरू यहाँनिर कन्फ्युज हुनुभयो होला, युएनओको कान्छो संस्थापक सदस्य भनेको पोल्यान्ड छ, फेरि युएनओकै कान्छो सदस्य दक्षिण सुडान छ। यो कसरी भयो भन्दाखेरि जति बेला 1945 जुन 26मा फ्रान्सिसको सम्मेलन भएको थियो, युएनओ बडापत्रमा हस्ताक्षर गरे 50वटा मुलुकले हस्ताक्षर गरेका थिए। र त्यसपछि 1945 अक्टोबर 15मा पोल्यान्डले पनि हस्ताक्षर गरेको थियो। कहिले? 1945, 1900 कतिमा, यहाँनिर लेखौँ है, 1945मा, 1945 ओसिटी अक्टोबर 15मा। ल, 1945 अक्टोबर 15मा पोल्यान्डले पनि संस्थापक सदस्यमा हस्ताक्षर गर्दै 51वटा सदस्य बनेका थिए। त्योभन्दा अगाडि, पोल्यान्ड हुनुभन्दा अगाडि कति थिए? 50वटा मुलुक थिए। संस्थापक मुलुक 50 थिए। जब 1945मा एक सदस्य गएर 51 भए जम्मा। त्यसै कान्छो सदस्य भनेका जम्मा 193वटा सदस्य हुन्। त्यसमध्येमा पछिल्लो सदस्य कान्छो सदस्य भनेको यो के अरे दक्षिण सुडान भनेको कहिले सदस्य भयो भनेपछि तपाईँको 2011 JULY जुलाई कति 14मा। ल, यो सदस्य भएको थियो, युएनको कान्छो सदस्य यो 2011 जुलाई 14मा भएको थियो। यहाँनिर बुझ्यो नि कुरा। संस्थापकमा अन्तिम भनेको पोल्यान्ड भयो, अनि जम्मा सदस्यमा अन्तिम भनेको दक्षिण सुडान भयो। 2011 जुलाई 14मा जम्मा सदस्य युएनओमा 193वटा रहेका छन् भन्ने बुझियो नि। यही नै भनेर भन्न खोजेको। त्यसै गरी अब युएनओको प्रधान कार्यालय कहाँ रहेको छ? युएनओको प्रधान कार्यालय भनेको अमेरिकाको न्युयोर्क म्यानहटन टापुमा रहेको छ भन्न सकियो। अनि त्यसै गरी म्यानहटन टापुमा रहेको छ। अनि युएनओको आदर्श वाक्य अथवा यसलाई के भन्छ, मोटो, MOTTO, मोटो अफ युएनओ पनि भन्छ। मोटो अफ युएनओ भनेको युएनओको आदर्श वाक्य भनेको it's your world नै हो। युएनओको आदर्श वाक्य भनेको it's your world नै हो।
अब अर्को महत्त्वपूर्ण के छ भने युएनओ सदस्यबाट हटाइएको पहिलो मुलुक भनेको ताइवान हो भने युएनओ सदस्यबाट हटाइएको मुलुक पहिलो मुलुक भनेको ताइवान हो भने युएनओको सदस्यबाट आफ्नो सदस्य त्याग्ने, सदस्य के गर्ने त्याग्ने, आफै छाड्ने मुलुक भनेको इन्डोनेसिया हो। इन्डोनेसिया नै हो आफै त्याग्ने। तर हटाइएको मुलुक भनेको फर्स्ट मुलुक भनेको ताइवान नै हो। त्यसै गरी युएनओको भाषा कुन भाषा प्रयोग गरिन्छ भनेपछि कार्यालयको भाषा भनेपछि अङ्ग्रेजी र फ्रेन्च, विशेष गरी कार्यालयको भाषा अङ्ग्रेजी र फ्रेन्च र अरू पनि मान्यता पाएका भाषाहरू, अन्य मान्यता प्राप्त गरेका भाषा ती हुन् स्पेनिस, रुसी, फ्रेन्च, अरबी, चिनिया, अङ्ग्रेजी। यी अन्य भाषाले पनि युएनओको मान्यता प्राप्त गरेका छन्। युएनओको बजेटमा धेरै योगदान पुर्याउने मुलुक भनेको अमेरिका हो, 22%। युएनओको बजेटमा धेरै योगदान पुर्याउने मुलुक भनेको कुन हो? अमेरिका हो भने युएनओको बजेटमा हिस्सामा सबैभन्दा नेपालको हिस्सा भनेको कति हो? 0.01% हो। नेपालको हिस्सा भनेको 0.01% हो। अनि युएनओमा एकदम न्यूनतम अलिक कम, धेरै थोरै बजेट योगदान गर्ने मुलुक भनेका जम्मा 58वटा रहेका छन्, 0.001%, जसमा सार्क मुलुकको सबैभन्दा कम भनेको भुटान हो, 0.001। सार्क मुलुकमा, सार्कमा म लेखिहालौँ, के लेखौँ भनेपछि युएनओमा सार्क मुलुक भनेपछि भुटानको भनेपछि कति? 0.001% हो भनेपछि। अनि अर्को भनेपछि धेरै सार्क मुलुकमा धेरै भनेको भारतले कति? 1.1 कति भने तपाईँको 0.44% भन्न सकियो है। 1.044 भनेको भारतले, 0.001% भनेको कसले? भुटानले भन्छ। अनि युएनओको मुलुक बिग सेभेन मुलुक भनेका युएनओको धेरै योगदान गर्ने मुलुकलाई बिग सेभेन भनेको छ। अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स अनि इटालीहरू भनेका बिग सेभेन धेरै योगदान पुर्याएका मुलुक हुन्। अनि नेपाल र युएनको सदस्य हुँदाखेरि भनेको त्यति बेला युएनको सदस्य निवेदन दिने भनेका मोहन शमशेर थिए, अनि सदस्य हुँदाका भनेका टङ्कप्रसाद आचार्य। त्यसपछि अनि तत्कालीन राजा जति बेला युएनको सदस्य दिँदाखेरि सुरुमा राजा भनेका त्रिभुवन थियो भनेपछि युएनको सदस्य प्राप्त पछि भनेपछि राजा महेन्द्र थिए भन्न सकिन्छ। अनि अब यो यही नै हो, यो भनेको हाम्रो दोस्रो भाग युएनओ सम्बन्धी थियो। अनि त्यसरी अरू केही अझ युएनओको यस्तो महत्त्वपूर्ण विषयवस्तु रहेको छ, त्यो रहेको छ युएनओ सम्बन्धी। युएनओको जम्मा अङ्गहरू भन्ने कुरा छ। अब युएनओका अङ्गहरूको बारेमा पनि हामी आजको भिडियोमा हेर्न गइरहेका छौँ। युएनओका अङ्ग जम्मा कति? 6वटा रहेका छन्। युएनओका अङ्ग 5वटा अङ्ग भनेका सक्रिय हुन्, एउटा अङ्ग भनेको निष्क्रिय। कुन हो निष्क्रिय भनेपछि जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद भनेको निष्क्रिय अङ्ग। युएनओको सक्रिय अङ्ग भनेका 5वटा छन् भने निष्क्रिय भनेको एउटा हो, त्यो जिम्मा जमानी। अनि युएनओ महासभाको हाल कतिौँ महासभा बैठक सम्पन्न भएको थियो भनेपछि 79औँमा 2024 सेप्टेम्बर 10 देखि 30 अमेरिकामा सम्पन्न भएको थियो हो। त्यति बेलामा नेपालबाट 79औँमा सहभागी हुन नेपालबाट केपी शर्मा ओली अमेरिका प्रस्थान गरेका थिए। 2081 असोज 8 गते अमेरिका प्रस्थान गर्नुभयो। अनि 2081 असोज 10 गते राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। 81 साल असोज 8 गते अमेरिका प्रस्थान, 81 साल असोज 10 गते सम्बोधन गर्नुभयो र 81 साल असोज 14 गते नेपाल फर्किनुभयो। यो भनेको 79औँ महासभा थियो। युएनओको 79औं महासभामा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। अनि युएनओको वर्तमान अध्यक्ष भनेको फिल्मोन याङ रहेका छन्। 79औं महासभा बैठकबाट यी भएका छन्। कुन देशका नागरिक भने क्यामरुन। कुन देशका नागरिक भनेपछि क्यामरुनका नागरिक हुन् फिलिमोन याङ। यो भनेको अहिले एकदम लेटेस्ट एकदम इम्पोर्टेन्ट क्वेसन हो है, यसपालिको सोध्न सक्छ क्वेसन। अनि युएनओको शक्तिशाली अङ्ग भनेका सुरक्षा परिषद। युएनओको शक्तिशाली अङ्ग भनेको सुरक्षा परिषद हो। युएनओको ठुलो अङ्ग भनेपछि महासभालाई बुझ्नुपर्छ। अनि त्यसै गरी अनि सुरक्षा परिषद भनेको शक्तिशाली भइहाल्यो। अनि अब सुरक्षा परिषदमा जम्मा मुलुक कति छन्? 15। जम्मा सदस्य भनेका 15वटा रहेका छन्। अनि अस्थायी सदस्य भनेका 5वटा हुन् र स्थायी भनेका 10वटा हुन्। जम्मा 15, स्थायीमा 5, अस्थायीमा 15। अनि स्थायी भनेका कुन कुन हुन्? एबिसी एफआर छ है, एबिसी एफआर छ। एबिसी भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस रहेका छन्। अमेरिका, बेलायत, फ्रान्स, एबिसी अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस यी रहेका छन्। अनि धेरै पटक सुरक्षा परिषदको अस्थायी सदस्य बनेको राष्ट्र भनेको जापान हो। 12 पटक बनिसकेको छ जापान। अनि त्यसै गरी अब यो भिटो भन्ने शब्द आउँछ। भिटो, युएनओमा भिटो भन्ने शब्द रहेको छ, जुन यसको अर्थ भनेको युएनओ सुरक्षा परिषदको स्थायी सदस्य 5वटा मुलुकले मात्र प्रयोग गर्न पाउने विशेष अधिकार हो यो भिटो भनेको। यसको अर्थ भनेको नेगेटिभ भोट हो। भिटो भनेको नेगेटिभ भोट हो भन्ने बुझ्नु पर्यो। अनि युएनओको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष नै हो यो युएनओको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष भनेको। अनि पहिलो भिटो कहिले प्रयोग गरिएको थियो क्वेसनमा आउने भनेको हामीलाई भिटोको अर्थ भनेको नेगेटिभ भोट हो भन्ने थाहा भयो। पहिलो भिटो चाहिँ 1946 फेब्रुअरी 26मा रुसले प्रयोग गरेको थियो। 1946 फेब्रुअरी 26मा रुसले प्रयोग गरेको थियो पहिलो भिटो। नेपालको सदस्यता विरुद्ध भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेपछि रुस हो। 1949 सेप्टेम्बर 7मा नेपालको विरुद्ध पनि भिटो प्रयोग गरेको थियो। कारण के थियो भनेपछि नेपाल र भारतको जुन भारतले आफू सदस्य हुँदाखेरि दिएको भाषा थियो र भारुपेली भाषा, अनि त्यही भाषा अनुसार अब नेपाली भाषा पनि त्यही अनुसार हुँदाखेरि यो एउटै भाषा भयो भनेर रुसले भिटो प्रयोग गरेको थियो। र त्यसपछि नेपालले नेवारी भाषादेखि युएनओको नेपाली भाषामा युएनओको भाषा युएनओमा नेवारी भाषाबाट उसले आफ्नो पेस गरेको छ। किनभने उसले आफ्नो नेपाली भाषा अथवा अन्य भाषामा उसले पाएन, किनभने इन्डियासँग भारुपेली भाषा हुँदाखेरि एउटै भाषा हुँदाखेरि अनि उसले भिटो प्रयोग गरेको थियो रुसले भन्ने बुझियो। दोहोरो भिटो प्रयोग गर्ने भनेको रुस नै हो। अनि धेरै पटक भिटो प्रयोग गर्ने भनेको चिन अहिले नयाँ 18 पटक भएको थियो। योभन्दा पहिला चाहिँ फ्रान्सहरू अरू अरू गरेका थिए, अहिले चाहिँ चिनले 18 पटक भिटो प्रयोग गरेको छ। नेपालको सन्दर्भमा त क्लियर भयो नि। नेपालको सन्दर्भ भनेको नेपालको सदस्यमा भिटो प्रयोग गर्ने भनेको रुस थियो 1949 सेप्टेम्बर 7मा। किन प्रयोग गरेको थियो भन्दाखेरि भारत र नेपालको भाषा एउटै भयो भनेर, अलोकतान्त्रिक हो भनेर रुसले भिटो प्रयोग गरेको थियो। त्यसपछि नेपालले नेवारी भाषामा आफ्नो निवेदन दिएको थियो भनेर बुझ्न सकिन्छ यो नेपालको सन्दर्भमा। अनि नेपालको पहिलो पटक आर्थिक सामाजिक परिषदको अध्यक्षमा निर्वाचित अहिले नयाँ बनेका लोकबहादुर थापा हुनुभएको छ। नेपालको पहिलो पटक आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपालबाट निर्वाचित भएका लोकबहादुर थापा हुनुहुन्छ 2025-26 कार्यकालको लागि। कार्यकाल भनेको 3 वर्ष नै रहनेछ। यो भिटोको यो सम्बन्धी रहेको छ। त्यसै गरी अनि अब यो जिम्मा जमानीको बारेमा भन्दाखेरि यो निष्क्रिय अङ्ग हो। जिम्मा जमानी भनेको निष्क्रिय अङ्ग हो युएनओको। यसले यो सबैभन्दा यो सफल अङ्ग पनि हो। यो नामको निष्क्रिय अङ्ग भए पनि जिम्मा जमानी भनेको परिषद भनेको सफल अङ्ग पनि हो। यसले 11वटा उपनिवेशमा रहेका मुलुकहरूलाई स्वतन्त्र बनाउने जिम्मा पाएको थियो र 11वटै मुलुकको उपनिवेशबाट मुक्त बनाएको पनि थियो। पहिलोमा भनेको घाना हो हैन, अन्तिममा भनेको पलाउ हो। घानालाई बेलायतबाट उपनिवेश गराइयो भने स्वतन्त्र बनाइयो घानालाई बेलायतबाट, र अन्तिममा स्वतन्त्र भएको भने 11औँमा भनेको पलाउ हो, जसलाई अमेरिकाको उपनिवेशबाट स्वतन्त्र बनाइएको थियो भन्न सकिन्छ। अनि अर्को हाम्रो अन्तर्राष्ट्रिय न्यायालय पनि रहेको छ। यो भनेको युएनओको न्यायिक प्रधान कार्यालय कहाँ रहेको छ भनेपछि नेदरल्यान्डको हेगमा रहेको छ भन्नु पर्यो। अनि युएनओको महासचिव भाग लिन नपाउने अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय नै हो। युएनओको महासचिवले भाग लिन नपाउने अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो। यसमा अब 15 जना सदस्य रहन्छ, न्यायाधीशहरू 15 जना रहन्छन्, कार्यकाल 9 वर्षको रहन्छ भन्ने कुरा गर्न सकिन्छ। अनि अब सचिवालय छ युएनओका सदस्य, युएनओको अन्तर्गत सचिवालयमा भन्दाखेरि त्यही नै हो। जम्मा सचिवालय अब महासचिवहरू 9जना। अब पहिलो भनेको ट्रिगवे ली नर्वेका थिए भने हाल 9मा मोहम्मद नाइजेरिया रहेका छन् 2017 जनवरी 1देखि। र यो त थियो आजको युनाइटेड नेसनल अर्गनाइजेसन भनेको युएनओको विषयमा जानकारी थियो। र त्यसै गरी म अब अर्को भागमा नेक्स्ट भिडियो पार्टमा म बिमस्टेकको बारेमा लिएर आउनेछु। हस् त, धन्यवाद।